विज्ञापनलाई क्लिन फिडको रूपमा नेपालमा प्रस्तुत गर्नलाई समय अवधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामीले चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृत गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। त्यसबाट पनि हामीले मन्त्री परिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रममै रहेको छ। मलाई लाग्छ यो हप्ताभरिमा यसको टुङ्गो लाग्छ र यो हामी तयारीमै छौँ र बोर्ड गठन हामीले कार्यान्वयन कार्ययोजना बनाएर हामी 8 गतेसम्म चाहिँ बोर्डका पदाधिकारीको व्यवस्थापन गर्ने र उसले कार्य जिम्मेवारी गर्ने व्यवस्था मिलाउन हामी अन्तिम तयारीको रूपमा लागेको कुरामा निवेदन गर्न चाहन्छु। साथै बोर्डलाई चाहिने आवश्यक बजेट 2 अरब 76 करोड जस्तो लाग्छ मलाई, ठ्याक्कै याद भएन, त्यति बजेटको व्यवस्था पनि गरेका छौँ। त्यसपछि त्यहाँ चाहिने सचिवालयमा चाहिने आवश्यक जनशक्तिको व्यवस्था पनि गरिसकेका छौँ, ओएनए पनि गरिसकेका छौँ र भवन कहाँ राख्ने भनेर भवनको खोजी गर्ने काम चाहिँ बाँकी छ। साथै हामी यसबाहेक पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निरन्तर रूपमा यो विदेशी च्यानलबाट यहाँ प्रसारण गर्ने केबल सञ्चार गर्ने जुन संस्थाहरू हुनुहुन्छ उहाँहरूसित पनि उहाँहरूका कुरा पनि सुन्ने काम गरेका छौँ, फिडब्याक लिने काम गरेका छौँ। उहाँहरूलाई पनि तयारीमा यो चाहिँ विज्ञापन रहित यो प्रसारण गर्ने व्यवस्था मिलाउनलाई उहाँहरूसित निर्देशन दिने काम गरेका छौँ। तर उहाँहरूको चाहिँ केही कुरा पनि थप कुराहरू राख्नुभएको थियो। केही हाम्रो कोभिडको कारणले हामीले केही इक्विपमेन्ट खरिद गर्नुपर्ने हुन्छ। त्यो इक्विपमेन्ट खरिद गरेर ल्याउँदाखेरि डिकोडर के भन्छ त्यसलाई टेक्निकल भाषामा, त्यो ल्याएर यहाँ जडान गर्दाखेरि केही समय लाग्न सक्छ। त्यसलाई निवेदन पनि गर्नुभएको अवस्था छ। तर नेपाल सरकार पूर्ण रूपमा 2077 साल कार्तिक 8 गतेदेखि क्लिन फिड लागू गर्ने तयारीमा छ, लागू गरेरै छाड्छ। त्यसो कुरा सम्मानित समितिलाई म जानकारी गराउन चाहन्छु।
विज्ञापन बजारमा विज्ञापनदाता सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ, जो चाहिँ उद्योगपति अथवा व्यापारीहरू हुन्छन्। विज्ञापन एजेन्सी जसले विज्ञापनलाई चाहिँ मिडिया हाउससम्म लाने काम गर्छन्, सञ्चार माध्यमहरू जसले विज्ञापनहरू प्रसारण गर्छन्, विज्ञापन कर्मी जसले विज्ञापन उत्पादनमा सहयोग गर्छन् र उपभोक्ता जसले त्यो विज्ञापनको माध्यमबाट कुनै पनि उत्पादनको उपभोग गर्छ। भनेपछि यी पाँच पक्षको संलग्नता हुन्छ विज्ञापन व्यवसायमा र यो पाँच पक्षको संलग्नताको बिचमा कहीँ विवाद उत्पन्न भयो भने त्यो निरूपण गर्ने निकाय छैन हामीसँग। त्यसैले विज्ञापन बोर्ड जसको यो ऐनले परिकल्पना गर्छ दफा 14ले, त त्यो विज्ञापन बोर्डले चाहिँ त्यसका बिचमा उठ्ने विवादहरूको निरूपण गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा भ्यालिडेट गरेका अथवा चाहिँ मान्यता प्राप्त टेलिभिजन मात्र नेपाली बजारमा डाउनलिङ्क हुन् भन्ने उद्देश्यले हामीले यो नीति र यो ऐनको कार्यान्वयन तर्जुमा गरेका हौँ र यसको कार्यान्वयन अहिलेको लागि आवश्यकता छ भन्ने मलाई लाग्छ। यो 11 महिनाको अवधिमा मैले अघि नै भने विज्ञापन बोर्डको दरबन्दी स्वीकृत भएको छ, बजेटको व्यवस्था भएको छ, नियमावली मन्त्री परिषदमा पुगेको छ। केबल अपरेटरहरूलाई कार्तिक 7 गतेभित्रमा टेलिभिजन रहित बनाउनको लागि सूचना तथा सञ्चार मन्त्रालयले सार्वजनिक सूचना पनि गरेको छ र उसको लाइसेन्स रिन्यू गर्दाखेरि लाइसेन्स रिन्यू गर्दा पनि अब कार्तिक 7 गतेदेखि म विज्ञापन रहित हुन्छु भनेर कमिटमेन्ट पनि गराएको चाहिँ छ। र सूचना तथा प्रसारण विभागबाट विज्ञापन अनुगमन गर्नको लागि एउटा सिस्टम जडान भइसकेको हुनुपर्छ, सिस्टम जडानको काम भइरहेको छ। र यसरी हेर्दाखेरि विज्ञापन ऐनको कार्यान्वयनको लागि मन्त्रालयले त केही तयारी गरेको छ, तर त्यो पर्याप्त छैन कि भन्ने एउटा आशंका चाहिँ छ।
अब यो टिमले यसलाई चाहिँ तदारुकता देखाएर अगाडि बढ्नु जरुरी।
विज्ञापन बोर्ड र नियमावली यो दुईटै अत्यन्त आवश्यक हो।
कुराहरू पुरा गरेका छन् छैनन् र त्यसलाई कार्यान्वयन गर्न यो समितिले के गर्छ?
प्रविधि सबै कुराको सन्दर्भमा आजदेखि नै बेलैमा,
अब 11 महिनासम्म पनि अझै बोर्ड गठन हुन बाँकी नै छ। यसको के अरे कार्यालय कुन ठाउँमा हुने त्यो पनि अझै बाँकी नै छ। अब धेरै कुराहरू बोर्ड बनिसकेपछि अब त्यसले नियमन गर्ने, निर्देशन गर्ने कुराहरू अझै बाँकी नै छ। त्यसकारण मलाई के लाग्छ भने यसलाई अझै छिटो अब के अरे बिचमा अब त्यो मन्त्रीज्यू नभएको कारणले पनि अब धेरै त्यो अप्ठ्याराहरू पनि भयो हाम्रा भित्रमा पनि। अब त्यस कारणले पनि यो ढिलासुस्ती हुन गएको होला। मलाई के लाग्छ भने अब चाहिँ यसलाई चाहिँ छिटै अब यो टिमले यसलाई चाहिँ तदारुकता देखाएर अगाडि बढ्नु जरुरी छ।
तर यसलाई चाहिँ कार्यान्वयन गर्नलाई सबभन्दा महत्त्वपूर्ण विज्ञापन बोर्ड आवश्यक पर्छ। यो चाहिँ ढिलो भयो, यसलाई चाहिँ छिटो विज्ञापन बोर्ड चाहिँ अविलम्ब गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा भनेको यसलाई यो ऐनलाई कार्यान्वयन गर्नलाई पनि सहयोग पुग्नलाई नियमावली चाहिन्छ।
नियमावली पनि अब 11 महिना बित्दाखेरि बन्ने क्रममै रहेछ, यो पनि अलि ढिलो भएको छ, यसलाई विशेष जोड दिनुपर्छ। विज्ञापन बोर्ड र नियमावली यो दुईटै अत्यन्त आवश्यक हो।
बोर्ड गठनमा तत्काल हामीले चाहिँ अब छलफल चलाउन जरुरी छ। यसै गरी चाहिँ यो हामीले कार्यान्वयनमा जाँदाखेरि जो विज्ञापन रहित टेलिभिजन प्रसारणको विदेशी टेलिभिजनको सन्दर्भमा यो नीति अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यसका लागि भोलि ठिक ढङ्गले साँच्चै सोचे अनुसार ती च्यानलहरूले काम गरेनन् भने त्यसलाई नियन्त्रण गर्नका लागि यहाँ त के हुन्छ भने एउटा सिटामल उत्पादन गर्न नसकिरहेको र एउटा सिटामल प्राप्त गर्नका लागि चाहिँ विदेशी बजार नै कुर्नुपर्ने परिस्थितिमा भोलि चाहिँ टेक्नोलोजीको कुरा हुन्छ होइन, उपकरणको कुरा हुन्छ। त्यस कुराको सन्दर्भमा त्यसलाई खरिद बिक्रीकै नाममा, खरिदकै नाममा लामो समय लाग्ने, प्राप्त नहुने त्यो कुरातर्फ ती यावत कुराहरूले पनि समस्या आउन सक्छन्। जनशक्तिको कुरादेखि लिएर सबै कुराहरूको सन्दर्भमा उपकरण, जनशक्ति, प्रविधि सबै कुराको सन्दर्भमा आजदेखि नै बेलैमाथि ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु।
गर्नुपर्ने अब बोर्डै गठन गरेका छैन। यो कार्तिक 8 गतेभित्र सम्पन्न होला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। किनभने हुन त अब हजुर आएको बल्ल 2 महिना भएर रहेछ। हजुर त अब पहिला पोखरामा बस्दा गर्दा पनि तपाईँको राम्रै कुरा सुनेको छु। लाग्नु होला, मिहिनेत गर्नुहुन्छ, लाग्नु हुँदो रहेछ। मलाई विश्वास कहाँनिर छैन भने अब अहिले यस्तो बाढी पहिरो आएर मान्छेले हालत भइरहेछ, जनताहरूले खाने गाँस पाएको छैन, बस्ने बास पाएको छैन, पानीमा भिजेर त्यतातिर सरकारको ध्यान पुगेकै छैन, बिर्सिसकेका छ। अब अहिले यो कोरोनाको कोभिड-19ले गर्दा लकडाउन गर्यो, खोल्यो, सकियो, सरकारको जिम्मेवारी। निषेधाज्ञा गर्यो, खोल्यो, सकियो, जिम्मेवारी पुरा भयो नि त सरकारको। तर अहिले यत्रो आक्रान्त भएको छ। कुनै दिन पार्टीको मिटिङ बसेर, सरकारको मिटिङ बसेर ल त भनेर एउटा एजेन्डा आउन सकेका छ? छैन। अनि कसरी सचिवज्यू यो सरकारले देश र जनता बिर्सिसक्यो। अझ अहिले सञ्चार मन्त्री त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले भ्याउनुहुन्छ कि नै, यतातिर ध्यान दिनुहुन्छ कि नै? तपाईँलाई भेट्दै पनि त कति टाइम लाग्ने होला उहाँलाई, कतिको पहुँचमा पुग्नुहुन्छ कि हुँदैन। अनि यो कसरी 8 गतेभित्र कार्यान्वयन होला भनेर अहिले हाम्रो प्रधानमन्त्रीज्यूले त देश र जनता त बिर्सिसक्नुभयो, उहाँलाई त कुर्सीको मोह छ।